धजे चियाबारीको हरियालीले ढाकेको एक रमणीय स्थानमा 83 वर्षीय भूतपूर्व शिक्षक एनडी राईको घरमा पुग्दा कुनै सङ्ग्रहालयको अनुभूति हुन्छ। उहाँको घर केवल एक बसोबास स्थल होइन, यो उहाँको जीवनभरि सङ्कलन गरिएका वस्तुहरूको गवाही हो, जहाँ उहाँको स्मृति, अनुभव र ज्ञान झल्किन्छ। घरभित्र टेक्ने बित्तिकै एउटा विशेष वातावरण महसुस हुन्छ। पुराना पुस्तकहरू, ऐतिहासिक सामग्रीहरू र दुर्लभ वस्तुहरूले भरिएको यो स्थान उहाँको गहिरो अध्ययन र अनुसन्धानप्रतिको लगाव देखिन्छ। किताबहरूको आकर्षक सजावट र सुव्यवस्थित ढङ्गले राखिएका सामग्रीले उहाँको अनुशासन र शिक्षाप्रतिको समर्पण प्रस्टाउँछ। यति मात्र होइन, उहाँको प्रकृतिको प्रेम पनि घरको प्रत्येक कुनामा झल्किन्छ। घर वरिपरिका सुन्दर फुलबारी, रुखहरूमा झुन्डाएका हरिया बिरुवाहरू र पुराना रुखहरूको संरक्षणले उहाँको प्रकृति प्रेमी स्वभावलाई उजागर गर्छ। उहाँले जीवनभर प्रकृतिको संरक्षण र सम्वर्धनमा विशेष चासो देखाउनु भएको छ, जुन आजका पुस्ताका लागि एक उदाहरण हो। शिक्षकको रूपमा आफ्नो कार्यकालमा एनडी राईले धेरै विद्यार्थीहरूलाई शिक्षाको मार्गदर्शन गर्नुभयो, तर शिक्षणको त्यो यात्राभन्दा परे उहाँले आफ्नो जीवनशैली र आचरण मार्फत मानिसहरूलाई प्रेरित गर्नुभयो। उहाँले देखाएको सरलता, प्रकृति प्रेम र ज्ञानप्रतिको लगावले स्थानीय समाजमा गहिरो प्रभाव पार्न सफल भएको छ। एनडी राईको घरले न केवल उहाँको स्मृतिलाई जोगाइराखेको छ, तर यो स्थान एउटा प्रेरणाको केन्द्र पनि बनेको छ। धजे चियाबारीमा उहाँको नाम एक शिक्षित, अनुशासित र प्रेरणादायक व्यक्तिका रूपमा सधैँ जीवित रहनेछ।
हामी धजे चियाबारीमा छौँ र हाम्रो भूतपूर्व शिक्षक हुनुहुन्छ एनडी राईजी हुनुहुन्छ। साथसाथै हामी यहाँ तपाईँको निवासमा है घरमा आउँदा एकदमै धेरै फुलहरू, वनस्पति है हरूले ढकमक्क भएको घर वरिपरि पनि त्यस्तो देख्यौँ।
हजुर
तपाईँ एउटा प्रकृति प्रेमी भन्दाखेरि पनि दुई मत नहोला।
हजुर
यहाँनिर तपाईँलाई चाहिँ यो जुन यो फुलहरू, यो पौधाहरू राख्नु भएको छ नि, अब यो चाहिँ कहिलेदेखि तपाईँलाई यस्तो प्रकृतिप्रति चाहिँ प्रेम उयो भएको?
हजुर। यो चाहिँ हाम्रो एउटा के भने मैले धेरैजना यस्तो पत्रकारहरू आउनुभयो, सोध्नुभयो होइन। अन्त हामीलाई चाहिँ अब पहिला के अरे स्कुल पढ्दाखेरि हाम्रो ग्राउन्ड चाहिँ स्कुल हो। हामी जब प्राइमेरी पढ्थ्यौँ त्यति बेलाको शिक्षादान र अहिलेको अन्तर छ। अन्त हाम्रो त्यति बेला विकली साप्ताहमा दुईपल्ट एक्स्ट्रा दुईवटा फाल्टो क्लास हुन्थ्यो, शुक्रबार एउटा, बुधबार एउटा। बुधबार चाहिँ गार्डनिङ, स्कुल वरिपरि नाना प्रकारको त्यो अहिले हाउस छुट्याइदिन्थ्यो। त्यहाँदेखि शुक्रबार चाहिँ गार्डनिङ, त्यहाँदेखि शुक्रबार चाहिँ स्पोर्ट्स फिजिकल्स है, त्यहाँदेखि बुधबार चाहिँ गार्डनिङ। अन्त फुल रोप्नुपर्ने जसको चाहिँ राम्रो हुन्छ त्यो वर्षमा एकपल्ट चाहिँ त्यति बेला गार्डनको म्यानेजरहरूले फन्ड दिन्थ्यो, उहाँहरू प्रेसिडेन्ट हुन्थ्यो स्कुलको, अन्त उहाँहरू अभिरुचि थियो।
अलिकति यसो
आउनुहोस्।
अलि हिँड्नुहोस् न, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
घुमाउन तपाईँको यो। हजुर हुन्छ, तपाईँ अगाडि हिँडेर हजुर के के चाहिँ राख्नु भएको छ यहाँनिर है?
होइन म त के हजुर ट्याक्सेस अब तपाईँले त सुन्नुभएको होला, अब रोगको अहिले सुन्नुभयो, यो ट्याक्सेस ब्याकेटा सुन्नुभयो?
ट्याक्सेस ब्याकेट यो क्यान्सरको है।
हजुर, यो ट्याक्सेस ब्याकेटा यो त्यो किताबमा अब टाइममा भए त राम्रो देखाएको थिएँ। यसको खोटो हुन्छ, जस्तै अरू धुप्पीहरूको खोटो हुन्छ नि, त्यो खोटोको एकदम महँगो दाममा लेखेको छ नेपालबाट किताब ठुलो।
हजुर।
मलाई चाहिँ मेरो चाहिँ आदत चाहिँ अलिकति मन परेपछि किताब जसरी भए पनि ल्याउनै पर्ने।
हजुर।
अन्त हजुर
सर नि यो ट्याक्सेस ब्याकेटा भन्नुभयो, यसको गुण चाहिँ के रहेछ त?
यो चाहिँ ट्याक्सेस ब्याकेटा चाहिँ अहिले के गर्दैछ भनेदेखि यो चाहिँ क्यान्सर अहिलेको रोगमा एउटा सुगर छ है, एउटा के अरे हार्टको पनि छ नि आउँदैछ हजुर।
हजुर हजुर हजुर। मुटु मुटु।
त्यहाँदेखि अब प्रेसर है, अब अगाडि चाहिँ टिबी के के भन्थ्यो त्यो अब कमन भयो टिबीहरू है। अब अहिले चाहिँ अब यही क्यान्सरहरू छ।
अच्छा, कसरी खानुपर्ने रहेछ सर यसलाई?
यसको प्रोसेस चाहिँ के भन्छ भनेदेखि एकदम म्याच्योर्ड बोटबाट टिपेर कुटेर कपरछान गरेर यसको रस चाहिँ टाइमिङले खानु भन्ने चाहिँ
हजुर, कति खानुपर्ने छ?
यसको लिमिटेसन। अब हामी चाहिँ हाम्रो चाहिँ जात के छ, छिटै जाति हेरौँ भनेर धेरै खाउँ, धेरै पनि खाइहाल्छ, त्यहाँदेखि जाति हुनुको सट्टा उल्टा अर्को बिमार बढ्छ है।
धेरै खाऊ। हजुर,
अन्त त्यो लिमिटेसन, लिमिटले खानुपर्छ।
लिमिट चाहिँ कति हो सर
लिमिटले गर्ने 3 औँलादेखि धेरै खानु हुँदैन झोल।
यसको झोल?
अब झोल त्यहाँदेखि अब यो खासमा चाहिँ त्यसरी भनेर हामीलाई कालिम्पोङमा एकपल्ट ट्रेनिङ गर्दाखेरि देखाउनु भएको थियो कि।
सर, यस्तो कोही निको भएकोहरू तपाईँसित उदाहरण छ सर?
यस मेरो मात्रै छैन, कालिम्पोङमा चाहिँ रहेछ।
अच्छा।
कालिम्पोङमा त्यो हजुर।
हजुर, हुन्छ, जाउँ अघि बढौँ। योहरू चाहिँ के हो? योहरू चाहिँ यसलाई मोन्स्टेरा ओरिजिनल यो के भन्छ यसलाई?
यो चाहिँ मोन्स्टेरा। हजुर, यो मोन्स्टेरा। अब यो चाहिँ के हो, त्यही हो कि, तर यसको चाहिँ के हुँदछ, काट्दा ज्यादा काट्दा काट्दाखेरि यो र एउटै प्लान्ट हो।
मोन्स्टेराकै जाति भनौँ न है। हजुर। ए, यो पनि है सेतो।
हजुर, अन्त यो ज्यादा काटेर चाहिँ यो यस्तो भयो, हरियोमा आयो यो, तर यस्तै सेतै थियो।
हजुर। ए, सेतै थियो है।
तर यसको पनि अब हेर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि पछि ज्यादा काट्नु नहुने रहेछ, ज्यादा काट्यो भने चाहिँ यसरी के हुन्छ, हरियो हुँदो रहेछ।
हरियो भइहाल्छ है।
ए हजुर, तपाईँको यहाँ घर निवासमा त वरिपरि धेरै सुनाखरीहरू पनि देखेँ है।
हजुर, यो हजुर, अब यहाँ भेराइटी सुनखरी छ।
यो जङ्गली सुनाखरीहरू हो, यो
यो सबै यहाँ जङ्गली हो।
यहीँ वरिपरि पाउने जङ्गली।
अहिले यहाँदेखि कता कताबाट यो अब यहीँ जर्मिनेट भएको हेर्नुहोस्, रोपेर
हजुर।
ओभालिस थियो। अब अरू यहाँ उयो तलतिर चाहिँ सबै नेचुरल।
हजुर, तपाईँ अवकाश प्राप्त गर्नु, रिटायर हुनुभएको चाहिँ कति वर्ष भयो?
म 16 वर्ष लाग्यो अहिले, नोभेम्बर 2008को नोभेम्बर 1देखि चाहिँ म रिटायर भएको।
ए, भनेपछि तपाईँको दिनचर्याहरू चाहिँ कसरी बितिरहेछ यस्तै प्रकृतिहरू?
अब यत्तिकै हेर्नुहोस् न, अब कति यता गऱ्यो यता, अब यो पनि औषधि भन्छ होइन, यो आर्डेसिया।
हजुर, के भन्थ्यो यसलाई? आर्टेसिया है।
हजुर, अब टाइम भएको भए त म तपाईँहरूलाई त्यो किताब राखेर यसको बताउने थिएँ। यसको चाहिँ आर्डेसिया सुकाउने हाम्रो उसमा चाहिँ हाम्रो कमन नेम चाहिँ यसलाई दमाई गेडा भन्छ, दमाई फल।
के को चाहिँ यो औषधि?
यो यसको चाहिँ के भनेर त्यहाँ लेखेको छ भनेदेखि अघि मैले भनेँ नि, 15 यो चाहिँ सबै सुकेर पाकेर राखेपछि चाहिँ यो महिना दिनसम्म चाहिँ यसको ड्राई बनाएर खायो भने चाहिँ जस्तै रोग पनि एक वर्षसम्मलाई चाहिँ लाग्दैन।
हजुर। ए,
कुनै पनि
कुनै पनि रोग भनेर त्यहाँ लेखिएको छ। मैले
खाने चाहिँ कसरी हो सर?
अब यसलाई सुकाउनु पर्यो,
हजुर।
दानालाई।
दानालाई यो टिप्यो, सुकायो, सुकाएर अन्त कुटेर डस्ट, त्यो किताबमा त्यसैले
हजुर।
ए,
डस्ट।
अच्छा, के कुन चाहिँ रोग भन्नुभयो सर?
रोग कुनै पनि त अब जस्तै हामीलाई घरि खोकी लाग्ने अब कमन होइन, त्यहाँदेखि घाँटी दुख्छ,
कुनै पनि रोग।
हजुर।
कोही बेला अब गाउटको सिम्टम घुँडाहरू सबै दुख्छ, यस्तो आँखा केही त त्यति बेला चाहिँ 15 दिन अथवा महिना दिन चाहिँ यो सुकाएको डस्ट खायो भने त्यो सालभरि वर्षभरि त्यस्तो केही।
हजुर। के नाम चाहिँ के भन्नुभयो सर?
आर्डेसिया यसको दमाई फल, हाम्रो नेपाली उसमा चाहिँ दमाई फल।
आर्डेसिया, अर्को नाम चाहिँ के भन्नुभयो थियो? दमाई।
अन्त हाम्रो घर अब चलन अनुसार घर अगाडि रोप्नु शुभ हुन्छ भनेर बुढापाकाहरूले भन्थ्यो। हजुर, यो नेचुरलै हो कि यो सबै नेचुरलहरू। अब यहाँ अब यो चाहिँ के अरे टेरेस्टेरियल, अब कोही इपिफाइटिक हुन्छ, यो चाहिँ टेरेस्टेरियल होइन, यो टेरेस्टेरियल हो।
हजुर। ए, यो जुन सुनाखरीहरू यो चाहिँ कहाँबाट तपाईँले कलेक्सन गर्नुभयो?
यो त अब कलेक्सन त थुप्रै ठाउँबाट जस्तै उता पर छ त्यो अब यो हाम्रो रेन्जदेखिको लिएर हाम्रो सुकिया फारस उता माने भन्ज्याङदेखिको यो सबै यो मङ्पू लाटपन्जरबाटतिरबाट यो हाम्रो नाम्सुबाट यो चाहिँ अब टेरेस्टेरियल भयो र त्यही स्टेममा राख्नु पऱ्यो।
जङ्गली नै हो यो सबै, जङ्गलबाटै कलेक्सन। ए हजुर, टेरेस
इपिफाइटिक उयोसमा रुखमै राख्नु पऱ्यो।
रुखमा। ए, यो चाहिँ टेरेसतिर राख्ने भन्नु।
हजुर। अन्त अझै उता पर हिँड्नुहोस् त तपाईँहरू, के अरे यो नेचुरलमा यस्तो आनन्द छ कि अलिक परतिर एउटा चाहिँ मऱ्यो।
ए हजुर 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 हजुर।
अब यहाँ हेर्नुहोस्, यहाँ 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 यो पनि अर्किड हो।
पानी आउनु लागेको पनि रहेछ नि त तपाईँकोमा। यो पनि अर्किडै हो, यो पात।
यो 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 अर्किड हो।
हजुर
अब तर अब काने जस्तो छ कि छैन, तर यो चाहिँ टेरेस्टेरियल सोप्राफाइटिक अथवा मतलब अब हिले हिले ठाउँमा फल्ने यो अर्किड।
हजुर हजुर। टेरेस्ट्रियल सोप्रोफाइटिक यसको नाम। फल्ने अर्किडकै यो प्रजाति हो।
अब यो पनि गुटियारा, त्यो सुनखरी नै हो यो गुडरिया त्यो पनि।
सुनखरीमा आउँछ यो पनि। हजुर। ए,
अब यहाँ त त्यसको गयो भने त मजा आउँछ कि थुप्रो हो।
सुनखरीहरू है।
सुनखरी अब यहाँ कति छ, कतिवटा एक्सटिङ भयो।
हजुर
अन्त त्यो गार्डनिङ गर्दा चाहिँ यस्तो हुँदो रहेछ, स्कुलमा पनि रोप्यो होइन, एउटा सानो चुडाएर घरमा पनि रोप्नु लाग्दो रहेछ।
हजुर हजुर हजुर। ए
अन्त सालभरिमा अब प्राइज डेमा चाहिँ हामीले जित्यौँ भने झन् प्रेरणा मिल्दो रहेछ।
हजुर,
अन्त झन् अझै के गर्यो आउँदा त्यहाँदेखि।
झन् आनन्द आउँछ होला नि त तपाईँलाई, आत्मसन्तुष्टि हुन्छ।
हजुर, यो कबाई हो, यो कबाई कि उहिले अब यसको पातमा चाहिँ कोदोको उयो रोटी पोली खान्थ्यो हो।
यो पातहरू चाहिँ यो चाहिँ के हो? हजुर हजुर।
अब
कोदोको रोटी पोली खाने पात यो चाहिँ है।
यो कबाई कोदोको उहिले अब अहिले त नानीहरूले कोदो खाँदैन, अन्त यसमा भएर भुप्रोमा हाल्यो, अनि प्रधान जातिको चाहिँ यो पितृ यसमा चलाउने।
हजुर हजुर।
ए
अन्त अब यसको विशेषता के छ भने हामी कुनै पनि उद्भिदको फुल फल कि फेदमा हेर्छौँ है, फुलहरू फल्यो भने फल कि टुप्पोमा भेट्छौँ, तर यसको चाहिँ बिचमा हुँदो रहेछ। यहाँ हेर्नुहोस्, यसको चाहिँ यसरी यसको अब विशेषता हेर्नुहोस् त, यसरी बिचमा यो यहाँ हेर्नुहोस् त, यो बिचमा अब यसरी होइन, कुनैले पनि यसरी बिचमा फुल्दैन नि, फल्दैन, दाना लाग्दैन, अझ कि टुप्पोमा कि फेदमा।
ए हजुर। टुप्पोमै हुन्छ नि त फुल त, तर यसो हजुर। ए
तर यसको विशेषता यसरी क्या त एक एकवटा
यसले फुल चाहिँ फुल्दाखेरि कस्तो रङ फुल्दो रहेछ?
यहीँ हेर्नुहोस् न, यो फलेको पाक्यो, पाक्यो, यो पाक्यो, सेतो सेतै फुल्छ कि यो पाक्यो होइन।
यो त कोपिला रहेछ होइन? ए दाना जस्तो हुँदो रहेछ है। हजुर हजुर हजुर।
अब यो झरेपछि यहाँ थुप्रो जर्मिनेट भएको छ।
ए तपाईँको भन्दा एकदम अद्भुत एउटा के भन्छ, रेयर भन्छ नि, रेयर प्रजातिका पौधाहरू।
हजुर हजुर अझै अस्ति अब हाम्रो बुढापाकाहरूले के गर्थ्यो भनेदेखि नि थाक्रोको थुम्सेहरू बोजूहरूले यसो थाक्रो हुन्थ्यो नि, उहिले थाक्रो हुन्थ्यो होइन, यही हो त्यही बोजू।
हजुर हजुर हजुर
अहिले त हाम्रो चलन छैन यो थाक्रोको चाहिँ सेरा निकालेर बोजूहरूले उहिले यसरी थक्राउँथ्यो हुन्थ्यो थाक्रो, तर क्यारेट हो, प्लामिएसी, हजुर क्यारेट प्लामिएसी फ्यामिली चाहिँ यो प्लाममा आउँछ यो क्यारेट।
हजुर। यसको नामै थाक्रे हो, क्यारियट। साइन्टिफिक नाम चाहिँ क्यारेट। ए हजुर हजुर।
अच्छा सर, यो चाहिँ के भन्नुभयो ल अलिकति?
यो चाहिँ हाम्रो जातीयमा चाहिँ थाक्रो भन्छ।
हजुर,
जहाँ थाक्रो चाहिँ यस्तो हुन्छ कि कसरी भनेदेखि अब यो यसरी निकाल्यो यसलाई होइन, अन्त सुकायो, माडेपछि यस्तो यत्रो मुठा बनाउँथ्यो उहिले बोजूहरू आमाहरूले।
हजुर।
अन्त यसरी माडेर यसलाई फेदमा बाँधेपछि केस अब यसरी के गर्नुहुन्थ्यो, कोर्नुहुन्थ्यो।
ए ए
र यो थाक्रो, थाक्रो भनेको चाहिँ केस कोर्ने औजार हो।
अच्छा अच्छा।
ए
टाङ्ग्यो भनौँ न।
काङ्ग्यो अर्कै हो,
पहिला चाहिँ अच्छा।
काङ्ग्यो अर्कै हो, थाक्रो अर्को, काङ्ग्यो थाक्रो हुन्छ दुईवटा।
हजुर
थाक्रोको विशेषता चाहिँ के हुँदो रहेछ भनेदेखि अब कवाईको अहिले सुनि हेरिहाल्नुभयो, बिचमा फुल्छ, बिचबाट फल्यो।
हजुर, सुनिहालेँ। हजुर।
यो थाक्रोले चाहिँ फुल चाहिँ केराको उयो जस्तो हुन्छ, मार्च जुनमा यत्रो केराको बुङ्गा, हजुर बुङ्गा जस्तो।
बुङ्गा बुङ्गा जस्तो।
अनि फल यसरी उम्रिनुको लागि चाहिँ, यहाँ फाल्टै पर्खिन्छ, यहाँ कहाँ थियो दाना भएको, यता आउनुहोस् त, यसरी त्यसको फाल्टै दाना लाग्दो रहेछ।
हजुर। घर चाहिँ मूल घर हो तपाईँको कि पुर्खौली घर हो?
होइन, यो चाहिँ मेरो पुर्खौली कि यो अब यो के हो भने यो म यहीँ बस्यौँ हामी, अन्त त्यहाँदेखि अब जमाना अनुसार नयाँ घर बनाउने होइन, अन्त पर गोर्खे डाँडामा नयाँ घर बनायौँ, नयाँ है
अघि देखाएँ नि त्यही, अघि सर चिनाइ नि भयो।
हजुर, चिनाएँ नि उहाँले। हजुर
त्यहाँ बस्यौँ हो। त्यहाँदेखि अब पूजासुजा गरेर बस्यौँ। बसेपछि के आयो भनेदेखि मलाई चाहिँ राति चाहिँ के हुने, मेरो फुलहरू कसैले आएर लगिदियो कि होइन, लगिदियो कि भन्ने त एक वर्ष एक महिना हप्ता दिन जस्तो बसेर होइन फेरि फर्केर आएर त्यो घर ताला लगाएर राखेर पछाडि मेरो कान्छा छोराले बिहा गरेर धन्न त्यसलाई चाहिँ जिम्मा दिएँ फकाइ फुसलाई, तँलाई घर चाहिन्छ, हामी त अब यसमा भइगयौँ, तँ यहाँ बस छोरा बुहारी भनेर फकाइ फुस्लाई गरेर त्यो घर चाहिँ उनीहरूलाई जिम्मा दिएर म चाहिँ अब यो त्यति बेलाको अब हामीलाई त के छ र होइन, यहाँ यही चाहिँ बसिँदैछ।
हजुर हजुर। ए त्यही तपाईँको यहाँ वरिपरि फुलहरू।
अब यिनीहरू छ है कतिवटा, अब त्यस्तो माया लाग्दो हुँदो रहेछ। अन्त त्यो घर जस्तो सुकै होस् है, तर
हजुर। तपाईँलाई घरको भन्दा बढी त यो पौधा फुलहरूलाई माया लाग्छ होला।
मलाई चाहिँ यिनीहरूको किनभने यसले गर्दाखेरि अब तपाईँहरू जस्तो अब कति कति अन्नहरू आउनुहुन्छ, चिनाजाना हुन्छ हो कि होइन, बातचित हुन्छ, त्यो बातचितमा आनन्द आउँछ।
हजुर
मान्छेलाई रोग किन लाग्छ भन्दादेखि ऊ चिन्तित भएर फिलिङ गरिरहन्छ नि, अन्त उसको मुटुमा के आउँछ, इफेक्ट पर्छ कहाँ।
हजुर
तर अब तपाईँहरू हामी आयौँ, भेट गऱ्यौँ, मेरोमा पिर थियो होला, तर तपाईँहरूसँग भेट्दाखेरि एउटा मजाको बात भयो, त्यो भ्याकुम भयो, खाली भयो, अन्त त्यसलाई रोगको लाग्ने चान्स नै
हजुर। भनेपछि तपाईँ त एकदम निरोगी देखिन्छ अहिले पनि, रोगहरू त छैन होला त्यस्तो?
खै अहिलेसम्म चाहिँ मेरोमा चाहिँ त्यस्तो
प्रेसर सुगरहरू भन्ने छैन?
मेरो बुहारी आफै कुनै केमा काम गर्छ, उसले नाप्नु बोलाउँछ, अन्त सुगर पनि नापिदिन्छ, अन्त अर्को के भन्छ प्रेसर पनि नापिदिन्छ, ठिक छ ओके।
प्रेसर।
अन्त म त त्यो चिन्ता पनि गर्दिनँ हेर्नुहोस्। अन्त म त यस्तोमा
भनेपछि तपाईँ 70 लाग्नुभयो तपाईँ?
83 पुगेँ, 83, 44 वर्ष 3 महिना त सर्भिस गरेँ, 64 सालदेखि अघि म्यानेजरको कुरा गर्दै थिएँ, त्यहाँदेखि अर्को साल फाइनल दिएर आएपछि चाहिँ फेरि म्यानेजरलाई एप्लिकेसन गर्दाखेरि लु गर भन्यो।
ए 83 वर्ष। अन्त हजुर हजुर
कोही मैले यहाँ थियो
हजुर, यहाँनिर चाहिँ के थियो अरे?
टेरेस्टेरियल अब के हुन्छ त्यो हो।
हजुर,
अब यो त्यो चाहिँ अब क्लाइमेटिक प्रभाव परेर अहिले पनि मर्दैछ, त्यो त्यस्तो पर्दो रहेछ।
यो स्न्याक के भन्छ हौ यो प्लान्टलाई?
यो उयो
सेन्सिभेरिया।
सेन्सिभेरी लिलियासी फ्यामिली।
यसको विशेषता केही छ सर कि?
यसको चाहिँ अब कतिजना चाहिँ एयर प्युरिफाई हुनु पनि अब एयर प्युरिफाई गर्छ मेरो विचारमा चाहिँ कि। अगाडि हामी केटाकेटी हुँदा यसो सुनखरी ल्यायो भने पापाहरूले भन्नुहुन्थ्यो नले जङ्गलको लाग्छ भन्थ्यो। अहिले हाम्रो सिस्टममा त्यस्तो छ नि, जातिमा जङ्गलको लाग्छ। अन्त पछिबाट मैले बुझ्दा चाहिँ अब त्यो जसले बटुल्यो हो रहेछ भन्नाले कसरी यो पनि जङ्गलकै हो नि, तर हामीले चाहिँ देउतालाई जङ्गल मान्यौँ, तर यसलाई देउता मान्यौँ न। तर यसको सेन्ट यसको उयो र अर्कोसँग मिलाए कम्बिनेसन गर्दा मेरो ब्लडले एक्सेप्ट गरेन भने म बिमार भएँ, हो कि होइन? हो। त्यहाँदेखि अब त्यो हाम्रो बुढा चाहिँ जङ्गलकै लागि। अन्त झाँक्री ल्यायो, झाँक्रीले के गर्यो, सालधुप तितेपाती डढाएपछि त्यसको एक्सनलाई रियाक्सनलाई ऊ काटिदिएको काट्यो, त्यहाँदेखि ऊ जाति भयो। झाँक्रीले पनि चियापानी खाने र यसो जस पाउने काम भयो। अन्त यो जङ्गलले
सेन्सिभेरिया, यो त तपाईँको त पुरै बारी नै पो रहेछ यहाँको है त।
हजुर हजुर यहाँ छ त्यहाँ त्यसरी। अन्त त्यस्तो छ। र यो यहाँ चाहिँ भेराइटी छ। अब होल इयर नै आउनुपर्छ। यहाँ चाहिँ कुन फुल कहिले फुल्यो है,
सिजनल फुलहरू पनि तपाईँले रोप्नुहुन्छ?
सिजनल त भ्याइँदैन, एक दुईवटा हाउस प्लान्ट चाहिँ है यसो लगाउँछु।
हजुर
अन्त त्यहाँदेखि यो म चाहिँ नेचुरल स्पिसिसलाई नै अब महत्त्व दिएर बटुलेको छु।
हजुर, तपाईँको निवासमा अघिदेखि नै छौँ है। अहिले चाहिँ अब तपाईँको निवासभित्र हामी प्रवेश गर्दा चाहिँ धेरै किताबहरूको ज्ञानको भण्डार हामीले देख्यौँ।
हजुर सर, हजुर
अब यहाँनिर धेरै प्रकारको किताबहरू रहेछ है। यहाँ अब स्कुलमा हुनेदेखि लिएर साहित्यहरूदेखि लिएर धेरै प्रकारको देख्यौँ।
हजुर।
यहाँ चाहिँ कस्तो कस्तो किताबहरू तपाईँले पढ्नु भएको छ, कहिलेदेखि पढ्नु भएको यो अलिकति बताइदिनुहोस्।
यहाँ चाहिँ किताब चाहिँ अब मैले अघिकै कुरा दोहोरिन्छ, यो घर डिसमेन्टल गर्नेवाला थिएँ म।
हजुर
अनि मैले अगाडिदेखि बटुलेको किताबहरू 5 बोरा चाहिँ पर घर नयाँ बनाइसकेर छप्परमा राख्दाखेरि धेरै छ, त्यहाँ 5 बोरा बित्यो। त्यहाँदेखि रहलपहल चाहिँ यो यसरी यहाँ चाहिँ यहाँ के गरेको छु, राखेको छु यो रहलपहल।
हजुर, कस्तो प्रकारको किताबहरू पढ्नुहुन्छ त्यो तपाईँ कति साल पुरानो पुरानो चाहिँ छ यहाँनिर भनौँ
म त यहाँ अब जस्तै यहाँ तपाईँलाई भन्नु पऱ्यो भने बोटानिकलमा 100 कति 26 वर्ष पुग्यो होला। यो 126 वर्ष पुगेर हेर्नुहोस्।
बोटानिकलको किताब? हजुर
तर अब यहाँ यो प्रिन्टिङ
हजुर,
19।
88मा है,
1888 नि
1888 अन्त
100 कति पुग्यो।
त्यो 1888मा प्रिन्ट भएको किताब बोटानिकलको किताब चाहिँ तपाईँसँग छ यहाँनिर,
ए हजुर हजुर, यो चाहिँ
नेचुरल स्पेसिस।
नेचुरल स्पिसिस होइन। अब यो नेचुरल स्पिसिस अब त्यत्रो कलेक्सन गर्नुपर्छ। अब हामीले फुल रोपेर मात्रै होइन, कसैले के गर्नुहुन्छ, जजिङ गर्नु बोलाउनुहुन्छ। अब एकदम सर्टिफाई हुनुपऱ्यो।
हजुर
जस्तै मिरिकमा हामीले दुई साल गऱ्यौँ, खरसाङमा पनि गऱ्यौँ। अन्त मिरिकबाट यो कताबाट फ्लावर सो, यो कता मिरिक हो कि खरसाङ हो?
हजुर, फ्लावर सो 2016को रहेछ यो है।
ए मिरिक ए हो,
हजुर, मिरिक फ्लावर सो 1916को रहेछ।
मिरिक फ्लावर सो 16 17को पनि छ यहाँ, त्यहाँ खरसाङको पनि छ है।
हजुर, ए त्यो सबै तपाईँले सर्टिफिकेट सम्मानहरू पाउनु भएको रहेछ यो बोटानिकल फिल्डमा नै भनौँ न है, यो सम्बन्धी नै।
हजुर अब हजुर अब उहाँहरूले हजुर हजुर।
ए
अन्त अब यो चाहिँ भारत सरकारको स्पेसेस बोर्डबाट तामिलनाडु कोचिनतिरको दौड गर्दाखेरि सुयोग पाउँदाखेरि ए हजुर यो अन्त ए सेन्ट्रल गभर्मेन्टको बोर्डले दिनुभएको र त्यसै उहाँकै खर्चमा चाहिँ तामिलनाडु केरला कता कता घुमाउनु भयो।
स्पेसिस बोर्ड इन्डियाले दिएको रहेछ है। हजुर
अन्त यो चाहिँ त्यति बेलाको हो कि।
हजुर, तपाईँले त अब यो प्रकृति पौधाहरूपट्टि होइन, प्लान्टहरूपट्टि धेरै रुचि भएको पहिलादेखि अध्ययन गर्दै आउनु भएको रहेछ।
हजुर
तपाईँको यहाँ किताबहरू त्यस्तो रहेछ है। तपाईँले चाहिँ अब हामी यो दार्जिलिङ पाहाडमा छौँ होइन, यो पाहाडमा चाहिँ कतिवटा वन्य औषधि वन्य अब यो कुरोहरू चाहिँ छ तपाईँको अहिलेसम्मको तपाईँलाई थाहा भएको अनुसार चाहिँ?
हजुर। यहाँ त अब यस्तो हुन्छ कि यति बिघ्न यस्तो छ, थुप्रै छ है हेर्दाखेरि। तर अब त्यो भेराइटी अब मेरो चाहिँ भएकोले गर्दा कुनमा के एउटै मात्रै रिलेटिभ प्लान्टमा छैन। तर जाँदाखेरि चाहिँ यहाँ जीवनदायिनी झारपात पनि छ। अघि मैले भने अब जस्तै त्यो जिसम पेली पेली राई बाटुल पाते, अब मान्छेले केयर गर्दैन, टेक्दै हिँड्छ।
हजुर,
अहिले उहाँले हेर्नुहुँदैछ त्यो बाख्रे काने, ए के अरे मुलापाते, त्यो मुलापाते A1 दबाई हो होइन।
मुलापाती। हजुर,
अन्त त्यसले अब न मान्छेले घाँटीमा यो भयो भने के गर्छ, टन्सिल भयो भने है, अब त्यसले चाहिँ फेरि धोक्रे लाग्यो भने यो हात काट्नु पर्यो, धोक्रे लाग्यो भने त्यही कुटकाट जराइसँग कुटेर बाँधियो भने 2 दिन 3 दिनदेखि ऊ एकदमै हुन्छ।
टन्सिलहरू भयो भने। हजुर
यस्तो झार जङ्गल पनि थुप्रै छ,
हजुर, भनेपछि हाम्रो यो पहाडमा यहाँ झार जङ्गलमा बन्ने औषधिहरू धेरै छ तर चिन्दैन,
धेरै छ, चिन्दैन। फेरि अब अलिकति बिमार भयो कि एलोप्याथिकमा कुदिहाल्छ। अगाडि त हाम्रो पापाहरूले केही भयो भने काट्यो, ख्वाप्पै काट्यो भने पनि त्यो झार मारेर लगा भन्नुहुन्थ्यो है। अन्त त्यो हामीले त सुई पनि लाउनु पर्थेन, के पनि गर्थेन, हामी त्यो टिटनस पनि हुन्थेन। अन्त केही बिमार छेर डाइरिया डिसेन्ट्रिया उपताली भयो भने त्यही झार यसरी खुवाउँथ्यो। तर हाम्रो अहिले चाहिँ के छ भने हाम्रो एटिच्युड हाम्रो गयो र हामीलाई यो बिर्स्यौँ।
एलोपेथीपट्टि गयो। हजुर,
तर वास्तवमा यो झारे जङ्गल खाएर गऱ्यो भनेदेखि र ऊ जाति नै भएन भने एलोप्याथिकमा जाँदा ऊ सोचेको भन्दा छिटो जाति हुन्छ। हजुर,
भनेपछि तपाईँको एउटा अनुसन्धानले चाहिँ धेरै औषधिहरू छ।
एकदम छ यहाँ। अब कतिजना
कोही त तपाईँसँग कोही सिक्ने यस्तो कोहीहरू इच्छाहरू गरेको छैन अहिलेसम्म?
होइन सिक्ने त एउटा हाम्रो सुमन बान्था या डक्टरेट भयो, त्यो पिएचडी गर्दा के गर्दा चाहिँदो रहेछ नि त।
हजुर हजुर हजुर
अन्त गर्दा थुप्रै आयो, त्यो उहाँहरू थुप्रै आउनुभयो, कसैले के कसैले के है। अन्त गर्दाखेरि एक दुईवटा प्लान्ट दियो, लाकुरी है, लाकुरी मेडिसिनल अब बोटानिस्टबाट यस्तो थुप्रैले।
हजुर हजुर
अन्त यो ट्याक्सेस ब्यागटा पनि दिएँ, गिङ्गो बाइलोबा दिएँ, त्यो गरेर उनीहरूले पिएचडी गर्यो।
हजुर हजुर हजुर
अन्त यहाँ माथि हाम्रो सुमन बान्ता पिएचडी गरेर अहिले उसको घुमको कलेजमा होला। अन्त उहाँले त्यो नाति केटाले पनि आएर एक दुईवटा भनेर मैले अब उसलाई चाहिएको चाहिँ है अब दिइहालेँ र उसले गरे पनि।
हजुर हजुर। ए, अरू तपाईँको यो अब यो किताब घर भनौँ न तपाईँको आफ्नो उसमा है, यहाँनिर अब एउटा 1888 को बोटानिकल सम्बन्धी एउटा किताब रहेछ।
हजुर,
अरू अन्य कुनै पनि सम्बन्धी भएको पुरानो किताबहरू कुन कुन छ तपाईँको?
पुरानो त यहाँ अब थियो कि अस्ति एउटा मेरो बाउको पालादेखिको यो पनि खाइसकेको थियो, धमिरा थियो, अर्को थियो, धमिराले खाएर सक्यो।
हजुर हजुर
रामायण महाभारत देवी भागवतहरू खाएर त्यहाँदेखि त्यो सबै भयो। अब पुरानो भन्दाखेरि त यहाँ के के छ अहिले जस्तै धार्मिक हेर्दाखेरि अब यहाँ के अरे यहाँ छ त्यस्तोहरू पनि छ, त्यो अगाडिको हो रामगीता भन्छ, धार्मिक उहिले त रामगीताहरू भन्थ्यो।
हजुर
अन्त हो त्योहरू पनि छ। यो अब वेदहरू चारैवटा छ, चारैवटा वेद छ।
हजुर
यो अब यो धार्मिक परमहंस योगानन्द भयङ्कर हो, यो उहाँ हुनुहुन्छ।
हजुर।
अन्त हाम्रो आइबी सरको, हाम्रो शिवकुमार सरको र लकी दिदीको त्यो स्मृति ग्रन्थहरू पनि
ए, पुरानो पुरानो किताब है रहेछ।
सबै छ उहाँहरूको।
तपाईँले चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ यो पढ्नुमा?
म अब
अब तपाईँ अलिक प्रकृति प्रेमी पनि हुनुहुन्छ, गार्डनिङहरू गर्ने पनि हुनुहुन्छ, किताबहरू पनि त्यस्तै भण्डार तपाईँ रहेछ होइन, ज्ञानको कुञ्ज भनौँ न, ज्ञान कुञ्जै भनौँ, कसरी चाहिँ मेन्टेन गर्नुहुन्छ?
हजुर, म चाहिँ अब बिहान उठेपछि दिनभरि बिजी हुन्छु है।
हजुर
अन्त अब यदि पानी झरी पऱ्यो भने बसेर किताब के कुन हेर्नु मन लाग्छ। अस्ति हाम्रो दार्जिलिङबाट एक दुईवटा किताब ल्याएँ मैले, यो के सो भयो नि बुक फेयर, त्यति बेला चाहिँ भारतको संविधान ल्याएँ, यो केही साहित्य।
हजुर हजुर।
अन्त यो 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 योगमाया भर्खरको भयङ्कर यो पढिसकिहालेँ सकेर।
योगमाया त्यो सक्नुभयो?
अन्त निरम कार्की भयङ्कर हजुर।
निलम कार्की।
अन्त बेलुका चाहिँ अब मेरो हातमा के छ, अब ठिक अब 4:30देखि चाहिँ हातमुख धोएर चाहिँ म के गर्छु, यहाँ बत्ती बाल्नु जान्छु भगवान्लाई है। अब भेट्छ भेट्दैन के भन्छ भन्दै म जान्दिनँ, तर मेरो अब आदत। त्यहाँदेखि गएपछि चाहिँ ठिक 5 बज्छ, त्यहाँदेखि 5:15 भएपछि चाहिँ सकेपछि म के गर्छु, किताब लिएर बस्छु एकदम 7 बजीसम्म चाहिँ एकदम मैले कुन चाहिँ पढ्नु परेको छ
हजुर, आँखाहरू पनि राम्रै देख्नुहुन्छ?
आँखा चाहिँ यो मेरो के भयो भनेदेखि अहिले चाहिँ पोहोर यति नै बेला पानी बिग्रेर पानी बनाउनु गएको थिएँ। अन्त त्यो मुन्तिरपट्टि औरतहरूले त्यो यति कमान चाहिँ काटेन रहेछ कलम। अन्त मेरो बाले डिलमा बसेर यसरी अनि यति चाहिँ किन नकाटे यो अल्छीहरूले, अब मेरो व्यक्तिगत कुरा हो, त्यति चाहिँ किन छोड्नु, जाउसे भान्से र रौसे खेताला काम लाग्दैन भन्थ्यो नि उहिले।
हजुर हजुर हजुर।
जाउसे भान्से भान्सेले यति पनि जायो, आज यति भोलि यति, अन्त एक हप्तामा कति गयो है, रह्यो भने आज यति काम रह्यो भोलि त्यो त कति काम बाँकी किन गरेन योहरूले भनेर हेर्दा भए त अरिङ्गल रहेछ।
ए अरिङ्गल।
अरिङ्गल अन्त एकछिन अन्त मलाई त भुन भुन गरेँ टाउकैभरि। अन्त त्यहाँदेखि एक दिन त चिल्नु पनि थाल्यो है, भागेर आएँ। अनि त्यहाँदेखि आएँ कुद्दै आएर टाउ मारेँ, टाउकोमा 6वटाले चिल्यो, यो ढाडमा 2टाले। अन्त त्यहाँदेखि यसलाई भने छोरा यो माइलालाई, यो मलाई चाहिँ यसो अरिङ्गाले चिल्यो भने हस्पिटल जानुपर्छ भने, ए त्यस्तो त उहिले कहिले चिल्यो कति जाँदैन। अन्त मन्दिर गएँ, आयो त यतो रनथन हुन थाल्यो।
हजुर।
त्यहाँदेखि यो घिच्रो चाहिँ सुन्निएर यत्रो मुटु पल्पिटेसन रोकिनु। त्यहाँदेखि त मैले आफै लु गाडी ठिक गर, ड्राइभर बोला भनेर, घरकै गाडी थियो। अन्त ड्राइभर चाहिँ धन्न नाति केटा आइपुगेको थियो, त्यसलाई हस्पिटल लगेर त्यहाँदेखि त्यसको रियाक्सन चाहिँ के हुँदैछ, आँखामा पऱ्यो, यो दाहिने आँखा चाहिँ साह्रो भयो।
ए ए
अन्त त्यहाँदेखि अरू चाहिँ म प्रायः उयो गर्छु।
हजुर। त्यो त यहाँनिर फोटोहरू पनि पुरानो कति सालको फोटो रहेछ त्यहाँ त तपाईँको है?
यो म 63 9 पढ्दाखेरिको, ए 9 10 10मा म है, मेरो पिताजी, मेरो काका कान्छा बाबा, मेरो बहिनीहरू, यो चाहिँ खस्यो, मेरो मामा माइजू, मेरो दिदी 16 वर्षमा बित्नुभयो।
यो आउनुहुन्छ। हजुर। ए।